म त सुतेछु गाइस, थाहा नपाएको आजको। So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। आजको भ्लगको सुरुवात चाहिँ पानीबाट भएको छ बिहान बिहान। अहिले चाहिँ बिहानको 9:30 बज्यो र आज गाइस दिनभरि पढ्नुपर्छ मैले, दिनभरि। आज बिहानबाट मौसम बिग्रियो गाइस, यस्तो भयो, पानी पऱ्यो, पोखरामा कुहिरो लाहा, के भएको के भएको आज। म चाहिँ अहिले नुहाएर रेडी भइसकेँ, आधी घन्टा भयो अल्बर्ट र आराध्या स्कुल गइसकेँ। अनि बुवा चाहिँ आज आँखा जचाउन जानुभयो हस्पिटल, आमा तल हुनुहुन्छ पूजा गर्दै हुनुहुन्छ। ल अब चाहिँ भात खान जाऊँ, भात खान्छु अनि के गर्ने, केही पढ्ने त होला नि गाइस, प्र्याक्टिस गर्ने म्याथको। ल पहिला चाहिँ भात खानु पऱ्यो, भात पाकिसक्यो होला। ए अँ, भात त पाकिसक्यो नि गाइस, मैले के भनेको, अल्बर्ट र आराध्याले खाएर गइसक्यो, अनि चाहिँ भात पाकिसक्यो होला नि है। ए आमा चाहिँ यता हुनुहुन्छ पूजा गर्दै। ल अब चाहिँ खाना खाइहालौँ। कतिपटक भने मैले, 2-3 पटक भने है खाना खाइहालौँ भनेर। गाइस के रहेछ आज खानामा? यो भुटेको भात रहेछ, फ्राई राइस, अनि यता दुध। मैले चिया खाम कि भात खाम गाइस? मैले चिया खाने कि भात खाने? भातै खाम है। 10 बज्न लागिसक्यो, भातै खान ठिक हुन्छ होला। यहाँ के छ फेरि? पिठो। आमालाई र बुवालाई रोटी होला। गाइस बाहिर घाममा बसेर खाम भने घाम लाग्छ छैन, अब चाहिँ भित्र कोठामा बसेर खानु पर्यो। ल यहाँ बस्ने, टिभी खोल्ने अनि टिभी हेर्दै खाने। गाइस मैले चाहिँ खाना पनि खाएँ। गाइस अहिले चाहिँ 10 बजेर 9 मिनट गयो, मैले चाहिँ ब्रस पनि गरिसकेँ, अब चाहिँ पढ्न सुरु गर्नु पर्यो। ल अब के हुन्छ गाइस हेरौँ आज। अब त 1-2 घन्टा मजाले पढिन्छ होला। ए बुवा बल्ल आउनुभयो, 3:30 बजे बुवा।
ल।
किन यति ढिलो भयो?
अब ढिलो भयो, अस्पतालमा भिड रहेछ मान्छे।
कति बजे जानुभएको अरे बुवा?
कहाँ?
यहाँबाट घरबाट?
घरबाट खै कति बजे गयो बिहान, भाइ बहिनी लिएर गएको है।
9:30 बजे। बुवा 9:30 बजे जानुभएको, अहिले 3:30 बजे आउनुभयो। 10:30, 11:30, 12:30, 1:30, 2:30, 6:30 घन्टा।
कति कहाँ बस्यो नि मौरी? कसरी समात्यो?
अँ मौरी उडेको थियो उ त्यो घरको, उतापट्टिको घरको, अनि उडेर त्यहाँ गयो।
अनि कुन कहाँ?
त्यो तल बारीमा।
अनि?
त्यहाँ डालो रहेछ कि उहीँ तलपट्टि।
त्यही डालोमा बस्यो?
अँ त्यही डालोमा बस, सजिलो भयो।
गजब भयो नि।
गाइस भर्खरै मौरी उडेको, भर्खरै त होइन, 2 घन्टा भयो उडेको। हामीले समातेर ल्याएको आमाले र मैले। ए यहाँ राखेको छ मैले। हजुर?
त्यही डालोमा गएर बस्यो?
अँ।
थपक्कै?
अँ।
आहा, तिमीहरूलाई मजा भयो होला है?
भयो।
आनन्द आयो?
आयो।
छेक्नु परै परेन।
केही मेहनत गर्नै परेन। गाइस रुखमा बसेको भए यसरी हातले चलाएर डालोमा हाल्नु पर्थ्यो। यो डालो छ नि, यो उहीँ थियो कि बारीमा। अँ, ल्याउन बिर्सेको है, त्यो डालो ल्याउन बिर्सेको है पहिला। अब चिया बनाऊँ।
ए अनि त्यो उसको यहाँ आयो कि आएन हेर त।
अनि आँखा कस्तो रहेछ?
ठिकै छ, 3 महिनापछि आउनुहोस् भन्यो।
The next day.
अहिले चाहिँ म म्याथको एक्जाम दिएर आइसकेँ। बिहानै 5:30 बजे गएर कति बजे आएँ बुवा म?
कति, 9:30?
9:30 बजे भ्याइयो, 10 बजे आएँ म। अनि यता आमा हुनुहुन्छ।
हाई।
अनि बुवा, हजुरले केही भन्नु छ बुवा?
अब भन्नु छ भन्नाले आज म यो तरबुजाको चाहिँ नि फार्म हेर्न जाँदैछु आर्बा भन्ने ठाउँमा।
हजुर।
आर्बा पोखरा वडा नम्बर 13। अनि त्यहाँ गएर तरबुजा लिएर पनि आउने, अनि त्यहाँ के कस्तो तरिकाले चाहिने त्यो फार्मिङ यदि गर्दा रहेछन् त्यो बारेमा भनेर बुझ्न मन लागिरहेको छ मलाई। यदि त्यो बुझेर यदि चित्त बुझ्यो भने म पनि चाहिँ आउँदा वर्षहरूमा, आउँदा दिनहरूमा त्यो खेती गर्ने विचारमा गएको छु।
हजुर। तरबुजा भन्नाले खरबुजा?
खरबुजा भनौँ न, खरबुजा तरबुजा फरक फरक हो क्या। तर यहाँ फलेको चाहिँ सानो सानो हुन्छ।
भनेपछि खरबुजा र तरबुजा नि एउटै होइन?
होइन होइन, तरबुजा फरक हो।
गाइस तरबुजा भने बल्ल सुने मैले।
तरबुजा भन्छन्, सानो सानो फल्नेलाई तरबुजा भन्छन्। अनि सेतो होइन होइन होइन, भित्र रातै हुन्छ, बाहिरको चाहिँ कलर फरक हुन्छ।
होइन होइन, हुने त एउटै होइन र भित्र फल रातो हुन्न, गाइस हजुरहरू धेरैजना नौलो लाग्यो होला यो तरबुजा भनेर। खरबुजा त सबले सुने हम, वाटरमेलन, तरबुजा,
तरबुजा कमै मान्छेहरूले त्यो उच्चारण गर्छन् त्यो शब्द।
तरबुजा, तरबुजा ठ्याक्क मिल्ने राइम हुने रहेछ।
तरबुजा।
ए आमा चाहिँ यता हुनुहुन्छ।
हिजो तरबुजाको प्रतियोगिता थियो, जान पाइएन।
अहिले म जाँदैछु, अहिले म जाँदैछु फार्ममा हेर्न ल्याउन।
प्रतियोगिता पनि थियो हजुर जाने हो? हजुर जाने अब? हजुर जाने आज बुवा?
म जाने हो। अनि भरत बुवा पनि जाने कुरो थियो, त्यो जान्छ कि क्या त, त्यो नगए पनि म एक्लै भए पनि जाने।
अनि प्रतियोगिता भन्नुभयो आमाले।
होइन, प्रतियोगिता हिजो थियो, आज होइन नि त।
भनेको कस्तो प्रतियोगिता?
मतलब वडामा चाहिँ गरेको थियो अरे उनीहरूको आफ्नै।
भनेको खरबुजा खाने, खरबुजा खाने जसले धेरै खायो।
अँ, खाने खाने। तरबुजा बारेमै अब थियो अरे, हरेक कुराहरू कार्यक्रम थियो।
गाइस यस्तो त मैले पहिलो पटक सुने, खरबुजा खाने अनि खरबुजा तरबुजा के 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 गाइस।
हेर न, भए जान्छ गएको हेर।
9 बजे गयो कि 11 बजेर पार भयो।
म चाहिँ इक्जाम दिएर आएर खाना पनि खाइसकेँ, भर्खर खाएको खाना। अनि आज धन्नै भ्लग मिक्स भयो, मिक्स होइन मिस भएको, धन्नै भ्लग बनाउनु छुटेको, भ्लग आउनु छुटेको आज। यो अहिले भ्लग सुट नगरेको भए आजको भ्लग आउँथेन।
बर्बाद हुन्छ सबै, बर्बाद हुन्छ, बर्बाद।
कति दिन पुगिसकेको थियो गाइस मैले हेरेँ छैन, 100 कति, 100 कति पुग्यो।
भयो यस्तो गरेर।
हो र?
अँ लगातार डेली हालेको
100 के 100 पुगिसक्यो सङ्ख्या?
पुगिसक्यो नि, उहिले हो बा
ए,
डेली हाल्न थालेको।
अच्छा अच्छा।
मैले अस्ति हेर्ने बेलामा 130 पुगेको थियो, अब फेरि हेर्नुपर्छ कति पुग्यो भनेर। गाइस अब चाहिँ मेरो एउटा मात्रै इक्जाम बाँकी छ फिजिक्सको, भोलि बिदा, पर्सि छ इक्जाम। अनि पर्सि देशी चाहिँ भ्याइयो इक्जाम, सब भ्याइयो, फाइनल इक्जाम भ्याइयो, अनि बिदा हुन्छ गाइस।
हो कि होइन कुरा?
बिदामा एकदम रमाइलो हुन्छ।
यहाँ त
हजुर
मैले के भने भनेको क्या, त्यो यस्तो छ नि जोखी काँटामा त्यो भाँडो राखेर जोखी हेर्दा त भनेको। आमाले भन्नुहुन्छ 1 किलो 430 ग्राम, मैले भन्छु 1 किलो 43 ग्राम।
गाइस हेर्नु त 5 बज्न लागिसक्यो, 4 बजेर 55 मिनट, जम्मा 5 मिनट 4 बज्न। म त सुतेछु गाइस, थाहा नपाएको। आजको भ्लग एडिट गरेकै छैन। कति बजी? 5-6 बजे भ्लग आउनु पर्ने, यही भ्लग एडिट गरेर हाल्न भ्याइन्छ गाइस। म त सुतेछु, थाहा नै पाइनँ गाइस, 3 घन्टा भइसक्यो सुतेको। हिजो सुतेको थिइनँ नि इक्जामले गर्दा, रातिसम्म पढेको थिएँ म्याथको, अनि एकदम सुतेछु एकदम 3 घन्टा। अब चाहिँ म के गर्छु भन्दाखेरि गाइस, भ्लग धेरै बने छैन, अब जति बने त्यति एडिट गर्छु अनि अपलोड गरिहाल्छु, फेरि मिस भयो भने एकदम झ्याउ हुन्छ है गाइस। हजुरहरूले आज यो भ्लग हेर्नुभयो नि, भर्खरै मैले इन गरेको आजको दिनमा। सरी गाइस, आज धेरै भ्लग भएन, अब इक्जाम थियो हिजो म्याथको, मैले ट्राई गरेँ बनाउन, बन्यो पनि तर छोटो बन्यो। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye guys.